बहिनी मन्दिराको पनि ठुलो चाहना थियो इन्द्रेणी कार्यक्रमसम्म पुग्ने, कृष्ण दाईलाई भेट्ने र त्यहाँ गएर आफ्ना कलाहरू प्रस्तुत गर्ने।
सफलताको चढ्दैछ श्रेणी, आज म दाई आइपुगे इन्द्रेणी, रेलाई सलाल चढ्दैछ श्रेणी, आज म दाई आइपुगे इन्द्रेणी, रेलाई सलाल।
पनि जाओस् दाइलाई भनेपछि
दाजु खुसीले गदगद छ, इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रे सलाल।
खुसीले गदगद छ, इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रे सलाल।
आइ हो भित्र भाइले गाउँ गाउँबाट प्रतिभा ल्याउनुहुन्छ, खोज्नुहुन्छ। मेरो धन्यवाद पारस भाइलाई, धेरै पटक पटक छँदैछ।
माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध, छल हुन्छ पाप हुन्छ उसको माया अचुन्जेल श्राप हुन्छ। पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको बुद्धनगरमा रहेको इन्द्रेणी स्टुडियोमा आइपुगेको छु, जहाँ इन्द्रेणी स्टुडियो रहेको छ। र बहिनी मन्दिराको पनि ठुलो चाहना थियो इन्द्रेणी कार्यक्रमसम्म पुग्ने, कृष्ण दाईलाई भेट्ने र त्यहाँ गएर आफ्ना कलाहरू प्रस्तुत गर्ने ठुलो चाहना थियो। म गाउँमा हुँदाखेरि पनि, म तनहुँ जाँदाखेरि पनि, तनहुँ पुगेर कुराकानी बहिनीसँग गर्दै गर्दाखेरि पनि बहिनीले एकपटक म काठमाडौँ गइसके पछाडि इन्द्रेणी कार्यक्रमसम्म लगिदिनु न दाई भन्नुभएको थियो। उहाँको परिवारले पनि त्यही भन्नुभएको थियो। मैले हिजो सबै कुरा सेड्युल मिलिसकेको थियो हिजो, त्यसपछि मैले बहिनीलाई फोन गरेँ। बहिनीलाई फोन गरिसके पछाडि उहाँले आफन्तहरूलाई पनि फोन गर्नुभएछ र हिजै राति गाडी चढेर केही आफन्तहरू पनि, बहिनीको आफन्तहरू बहिनीलाई सपोर्ट गर्नको लागि इन्द्रेणी कार्यक्रमसम्म आइपुग्नु भएको छ। र आज एकदमै रमाइलो पक्कै पनि छ, किनभने एउटा धेरैको आशा र भरोसाको केन्द्र हो इन्द्रेणी र इन्द्रेणीका सञ्चालक कृष्ण कडेल, जसले दुखी गरिबको लागि धेरै नै सहयोग गर्दै आउनुभएको छ। आज बहिनीलाई यो ठाउँसम्म ल्याउँदै गर्दाखेरि अब फेरि अगाडिको बहिनीको यात्रा फेरि सहज, अझै थप सहज हुन्छ कि भन्ने मलाई लागिरहेको छ। र बहिनीलाई एउटा राम्रो गायिका, एउटा व्यवसायिक गायिका बनाउने हाम्रो सपना र बहिनीको पनि सपना त्यो पुरा हुनको लागि केही सहजता हुन्छ भनेर हामी यति बेला इन्द्रेणी कार्यक्रमसम्म आइपुगेका छौँ। र मसँग हुनुहुन्छ बहिनी मन्दिरा मगर र त्यसै गरी गायक सर्जक हेमन्त कान्छा रसाइली र उहाँको दिदी हुनुहुन्छ र केही आफन्तहरू पनि आउँदै हुनुहुन्छ। यतापट्टि मिडियाका साथीभाइहरू पनि धेरै आउनु भएको छ र थुप्रैजना इन्द्रेणी कार्यक्रमलाई हेर्नको लागि आउनु भएको छ। हामी सबैसँग कुराकानी पक्कै जोड्नेछौँ। पछिल्लो समयमा एकदमै चर्चाको शिखरमा पुग्न सफल एउटा गीत पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, जुन गीत यति बेला चर्चाको शिखरमा छ, बहिनी मन्दिरा र गायक हेमन्त कान्छा रसाइलीज्यूले गाउनुभएको उक्त गीत। र हेमन्त कान्छा रसाइलीको नाम लिँदै गर्दाखेरि मैले सम्झनै पर्ने हुन्छ, पहिलो पटक एउटा भगवानको रूपमा काठमाडौँ आइसके पछाडि पहिलो पटक म गीत गाउने अवसर दिन्छु भनेर हामीलाई जति बेला भन्नुभएको थियो त्यति बेला एउटा भगवान आए जस्तो लागिरहेको थियो हामीलाई पनि। आज एकदमै खुसी छौँ र थोरै कुराकानी जरा जोड्न चाहन्छु। बहिनी, कति खुसी लागिरहेछ? हजुरले गाउँमा हुँदाखेरि भन्नुभएको थियो जसरी पनि जानुपर्छ है दाइ भन्नुभएको थियो, आज त्यो मतलब चाहना पुरा भएको छ।
हजुर, मैले पहिला पनि भनेको थिएँ अनि मलाई इन्द्रेणी गएर एकदम गाउन मन छ भनेर होइन, मेरो इच्छा थियो, रहर थियो, आज चाहिँ पुरा भयो। तपाईँहरू गाउँ नजानु भएको भए चाहिँ मैले गाउन यहाँ आउन पाउँथिनँ होला। आज चाहिँ एकदम धेरै खुसी छु।
है यतापट्टि दिदी, कतिको खुसी लागिरहेछ?
हजुर।
तपाईँले त इन्द्रेणी कति बेला इन्द्रेणी कार्यक्रममा जान पाए हुन्थ्यो, कृष्ण दाईलाई भेट्न पाए हुन्थ्यो, त्यहाँ बसेर गीत सुन्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्नुहुन्थ्यो। आज त्यो लक्ष्य, त्यो एउटा चाहना, सपना पुरा भएको छ।
धेरै खुसी छु, नानीको सपना पुरा भयो, त्यही भएर खुसी छु।
गाउँबाट आफन्तहरू पनि आउँदै हुनुहुन्छ हो?
हजुर, 3जना आउनुभएको छ।
को को आउनु भएको छ नि?
2जना बहिनी, एउटा आन्टी त यहीँ हुनुहुन्थ्यो, होटलमा बस्ने आन्टी, के होटलको साहुने आन्टी आउँदै हुनुहुन्छ पछाडिबाट।
अब यतापट्टि म गायकसँग आउन चाहन्छु, हेमन्तज्यू, कतिको खुसी हुनुहुन्छ बहिनीलाई जसरी तपाईँले अवसर दिनुभयो, सहयोग गर्नुभयो, आज त्यो सहयोग जसरी गर्नुभयो त्यो पनि राम्रै भएको छ। मतलब सहयोगको फल पनि प्राप्त भएको छ, जस पाउनु भएको छ।
हुँदैछ।
तपाईँले जस किन पाउनुभयो भने बहिनीलाई सहयोग गर्नुभएको थियो, त्यो गीत चल्यो, कति खुसी लागिरहेछ अहिले?
मलाई अत्यन्तै खुसी लागेको छ। अब सर्वप्रथम त पारसजी हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो लुकेका प्रतिभालाई अस्ति पनि भन्दै आएको छु, मैले त्यतिखेरैदेखि भन्दै आएको छु, तपाईँले लुकेका प्रतिभालाई प्रस्फुटन गर्दै आउनुभएको छ। तपाईँप्रति एकदम सराहना छ, तपाईँलाई एकदमै आदर सम्मान छ। बहिनीको कलालाई यसरी प्रस्फुटन गर्नेमा पहिलो हात तपाईँको छ र त्यसपछि बहिनीलाई काठमाडौँसम्म ल्याएपछि काठमाडौँमा गर्ने अब मैले सहयोग भनेको एउटा गीत रेकर्डिङ हो। मैले त के नै गरेको छु र एउटा गीत बनाएर बहिनीलाई एउटा चाहिँ नि एउटा गाउने अवसर मात्र प्रदान गरेको हो।
सबैले ठुलो काम गर्नुभएको छ, महान काम गर्नुभएको छ।
हजुर
हामी इन्द्रेणीभित्र गएर गीत गाउन बाँकी नै छ। यस्तो कार्यक्रम आइसके पछाडि पक्कै पनि सबैजना यस्तो कार्यक्रम हेर्न पनि आतुर हुनुहुन्छ होला।
हजुर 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 हजुर
तर यो पशुपतिमा शिवजी भन्ने गीत एकदमै सबैको अहिले मुखमुखमा झुन्डिएको छ।
हजुर
एउटा गीत गाउँ, त्यस पछाडि अगाडिपट्टि कृष्ण दाईहरू पनि पक्कै पनि हामीलाई लिन आउनुहुन्छ होला, त्यस पछाडि हामी भित्र पस्छौँ है त।
हजुर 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 हजुर।
आहा, जसको मनमा छल हुन्छ पाप हुन्छ, उसको मायामा अचुन्जेल श्राप हुन्छ।
पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध, छल हुन्छ पाप हुन्छ उसको माया अचुन्जेल श्राप हुन्छ।
पशुपतिमा शिवजी छल
पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध, ए माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
पक्कै पनि माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
हजुर हजुर
अब हामी ढिलो नगरौँ, किनभने इन्द्रेणी कार्यक्रम कृष्ण दाई सम्पूर्ण टिमले हामीलाई कुरिराख्नु भएको छ।
एकदम एकदम
हामी त्यसतर्फ लागौँ। आज रमाइलो गर्नुपर्छ र मिठा गीतहरू गाउनुपर्छ है हेमन्त सर, बहिनी है।
हस् हजुर हस् पक्कै पनि हुन्छ, ल जाउँ है।
ल हुन्छ, जाऊँ ल। हजुर दाई नमस्कार।
नमस्कार भाइ, नमस्कार। ओहो बहिनी सन्चै छ? मलाई चिन्नुभयो नि? को हो त म? कृष्ण कडेल दाइ।
गाउँमा
अनुभूति भएको होला नदेखे नि चित्र, एकछिन गफगाफ गरेपछि जानुहुन्छ भित्र, त्यही भएर छोटो छोटो गरौँ मेरा मित्र।
हजुर
दाइ, अब जसरी तपाईँलाई चाहिँ धेरै मान्छेले गरिब दुखी असहायका भगवान भनेर चाहिँ तपाईँलाई भन्नुहुन्छ, त्यसरी नै आज एकजना समस्यामा परेकी बहिनी जसको प्रतिभा छ, जसमा कला छ, गला छ, बोकेर इन्द्रेणीको दैलोमा प्रवेश गर्दैछिन्, के भन्नुहुन्छ दाइ?
ए उहाँले भनेको। हजुर हजुर हजुर, एकदम खुसी लागेको छ।
अब
भाइले अस्ति पारसले भन्नुभएको थियो, दाइ बहिनी आउनुहुन्छ इन्द्रेणीमा, कहिले राख्ने भन्नुभएको थियो। ल जुन दिन छायाङ्कन हुन्छ त्यही दिन लिएर आउनुहोस् भनेको थिएँ। आज सबै सहित आउनुभयो, धेरै धन्यवाद। हाम्रो हेमन्त कान्छा पनि आउनुभएको छ। यस हेमन्त भाइ त इन्द्रेणीकै हो होइन, अहिले व्यस्त हुनुभएको छ आफ्नो जिन्दगीको एउटा अति राम्रो क्षमतासँग बढ्नु भएको छ उहाँ।
हजुर
उहाँको सारङ्गी मलाई हटली मनपर्ने हो।
thank you.
अहिले त गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ होइन, अझ पुराना पुस्ताका गीतहरू जस्ताको तस्तै गाउनुहुन्छ। भाइलाई धन्यवाद। यति भइसक्यो मैले उहाँलाई देख्दा पहिला गीत पनि रेकर्ड गरेर आइसक्नु भयो होला जस्तो लागेको छ होइन। अब पारस भाइले गाउँ गाउँबाट प्रतिभा ल्याउनुहुन्छ, खोज्नुहुन्छ, मेरो धन्यवाद पारस भाइलाई। धेरै पटक पटक छँदैछ। तपाईँहरू सबै सक्रिय भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई thank you very much.
जस्तो पारस भाइ, जसरी तपाईँले बहिनीलाई तनहुँदेखि अहिले होइन विभिन्न प्रतिभा ल्याउने क्रममा फेरि एउटा नयाँ प्रतिभा आएछ, जसरी तपाईँले चाहिँ काठमाडौँ लिएर आउनु भएको छ, अहिले कृष्ण दाईको इन्द्रेणीमा अब केही समयमै बहिनीले गाउँदैछिन्, कस्तो महसुस भइरहेछ?
हजुर हजुर
बहिनीको सपना पनि पुरा हुँदैछ।
खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ। तनहुँ पुगेर अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि म काठमाडौँ गइसके पछाडि एकचोटि इन्द्रेणी जान्छु, कृष्ण कडेल दाईलाई भेट्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँको आफन्तहरूले पनि भन्नुभएको थियो। सबैजना आज आउनुभएको छ, भोलि हामी इन्द्रेणी जाने भनिसके पछाडि आफन्तहरू पनि हिजो राति गाडी चढेर काठमाडौँ आइसक्नु भएको छ। इन्द्रेणी भनेको एउटा यस्तो प्लेटफर्म हो कि एउटा आशा र भरोसा, धेरै दुखीहरूको भरोसा केन्द्र पनि इन्द्रेणी हो, नयाँ प्रतिभाको पनि केन्द्र इन्द्रेणी हो, कलाकारको पनि केन्द्र इन्द्रेणी भएको कारणले गर्दाखेरि हामीले आफ्नो हिसाबले सपोर्ट साथ दिन्छौँ र हाम्रो साथ सपोर्ट, हामीले साथ सपोर्ट दिँदै गर्दाखेरि अझै बल दिने काम चाहिँ आदरणीय मेरो प्यारो दाई कृष्ण कडेल दाईले गरिदिनुहुन्छ। र आज बहिनी यहाँ आउँदै गर्दाखेरि चाहिँ बहिनीलाई व्यावसायिक रूपमा कलाकार गायिका बनाउनको लागि दाईसँग भेट भइसके पछाडि थप सहजता प्रदान यसले गर्दछ। त्यो भएर एकदमै खुसी लागिरहेको छ। आज मलाई एकदमै खुसी लागिरहेछ।
जस्तो कृष्ण दाईको जति मैले तारिफ गरेँ भने पनि सायद कम हुन्छ होला। उहाँले यस्ता सयौँ हजारौँ प्रतिभाहरूलाई चाहिँ स्थान दिएर अहिले कति मान्छेहरू स्थापित हुनुहुन्छ।
धेरैको जीवन बनाउनु भएको छ दाइले। अब मन्दिरा बहिनीको जीवन बनाइदिने पालो पनि फेरि यहाँको हातमा जोडिएको छ दाइ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, इन्द्रेणी एउटा पुल हो र संसारको एउटा साझा घर हो। अझ कलाकारै कलाकारले बनेको साझा घर इन्द्रेणी, विश्वका नेपालीहरूको मन। अब मन्दिरा बहिनी आउनुभयो, यो पुलमा आइसक्नु भएको छ, हामी त पुलबाट तारिदिने हो होइन र? तपाईँहरूले यहाँ ल्याउनु भयो, पुलसम्म ल्याउनु भयो, पुलबाट इन्द्रेणी मार्फत विश्वव्यापी। अनि उहाँलाई त्यो पुल चढेर गएपछि संसारका धेरै मान्छेले माया गर्नुहुन्छ, धेरै मान्छेले साथ दिनुहुन्छ। आज उहाँका समस्याहरू अथवा उहाँका सम्भावनाहरू त यहाँ थाहा हुन्छ नि त, कस्तो छ के छ भन्ने कुरो। बाहिर अब कोही त दोहोरी गाउन नजान्नेलाई पनि यसो एक दुई टुक्का सिकाएर पनि गएको हुन्छन्। यहाँ आउँदा त फिल्टरेड हुन्छ नि त मान्छे। अहिले तपाईँले आफै देख्नुहुन्छ मन्दिरा बहिनी कति तगडा छ भनेर त्यहाँ गएर आफै थाहा भइहाल्छ होइन। भित्र त त्यो ठुलो यत्रो राउन्डिङ दर्शक बसिरहेका छन्। मलाई विश्वास छ मन्दिराले आज एकदम कडा गाउनुहुन्छ। मैले हिँड्ने बेला गएको पनि देखाएको थिएँ, उहाँका आफन्त आउनु भएको छ, उहाँका आफन्त मेरा पनि आफन्त हो, हामी सबै इन्द्रेणीका आफन्त।
अनि मलाई पनि इन्द्रेणीमा लग्न बेसी मजा किन मन लाग्यो किनभने जस्तो बहिनीमा गीत मात्रै स्वर मात्रै मिठो भएको होइन कि इन्द्रेणीमा आइसके पछाडि दोहोरी पनि गाउनुपर्छ नि त, त्यो दोहोरी गाउने क्षमता पनि बहिनीमा मैले देखेँ।
त्यसकारण आज दोहोरी उहाँले कस्तो गाउनुहुन्छ भनेर मैले अमर बिराई गुरुङ दाईलाई बोलाएको छु होइन।
हजुर,
ढ्याङका ढ्याङ एक ठाउँमा पनि बहिनीले ठाउँ नराखिन
एउटा सानो टुक्का बहिनीले दाईको लागि एउटा सानो टुक्का, ल थोरै थोरै मात्रै
नै भित्रै गाउने कि यहीँ गाउनुहुन्छ एउटा टुक्का?
एउटा गाउन यहाँ बाहिर दाइलाई बाहिरैबाट अब होइन,
एउटा सानो सानो, बाँकी चाहिँ अब दोहोरी चाहिँ इन्द्रेणी कार्यक्रममा हेर्नुपर्छ पछि, अहिले थोरै मात्रै।
ल एउटा टुक्का बहिनी।
ल
सफलताको चढ्दैछ श्रेणी, आज म दाई आइपुगे इन्द्रेणी रेलाई सलाल। चढ्दैछ श्रेणी, आज म दाई आइपुगे इन्द्रेणी रेलाई सलाल।
दाइले अब दाइ एउटा दाइबाट एउटा
दाइ अब एउटा दाइको पनि जाओस्, दाइलाई भनेपछि त
रेशमको दाजु खुसीले गदगद छ, इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रे
खुसीले
गदगद छ इन्द्रेणीमा दाई
इन्द्रेणीमा दाई आउनुभयो स्वागत छ रेलाई सला।
आइहो भित्र इन्द्रेणी भित्र जाउँ।
जाउँ
भित्र जाऊँ। ल दाइले अब भित्र जाउँ भनिसक्नु भएको छ। पक्कै पनि दर्शकबिन अब चाहिँ बहिनीको प्रतीक्षाको घडी सकिएको छ, अब बाँकी भित्र गएर।
ल ल धन्यवाद तपाईँलाई सबैको तर्फबाट। तपाईँले चक्लेट खानु धेरै क्यामेरा धन्यवाद।
ल ल यो चक्लेट लभ you दाइ।
ल
ल ल ल